मलेरिया लाग्यो जस्तो छ क्या मलाई, त्यही भएर।
मलेरिया 5 मिनटमा कसरी लाग्छ? 5 मिनट अगाडिसम्म तिमी ठिकै हुनुपर्ने त।
भर्खरै मच्छरले टोक्यो नि त, के गर्नु यार?
मच्छरले पो टोक्यो कि नै?
मच्छरले टोकेको भर्खरै यार, लामखुट्टेले टोकिसकेपछि के गर्नु त? भर्खरको भर्खर लाग्यो। अब दबाई सबाई के छ भने लेखेर पठाइदेऊ न मलाई। है केटु?
बिरामी हुँदा पनि ह्यान्डसम देखिने यार, कस्तो।
होइन होला, अब बिरामी नै छु साँच्ची, होइन भनेको।
खै फेरि जिब्रो निकाल त।
ननिकाल्नु भयो न।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने धेरै दिनपछि कुलुवाईको न्यू टिकटकलाई भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। मस्त इन्ट्रेस्टिङ छ है यो भिडियो।
मम्मी।
Oh my God. पानी पनि खाएको खाइ परेको छु, तातो पानी सन्चै हुँदैन, के गर्नु पर्ने यार?
अल आउट होला नि त अनि मच्छर मार्नको लागि घरमा।
छैन, अलर्ट सलर्ट त्यस्तो केही पनि छैन।
एड्रेस पठाउँछु, मच्छर मार्न आउँछु।
रोक रोक रोक।
मार्न गयो। अब मच्छरनीसँग कसरी भेट हुन्छ त्यो मच्छरको? तिमीले दुईजनाको माया गर्ने जोडीलाई टुटाइदियौ तिमीले एउटालाई मारेर।
होइन, झन्डै अब तिम्रो माया गर्ने मान्छेलाई पो छुटाइदिनु लाग्थ्यो नि त त्यसले, त्यही भएर।
त्यो त हो। तर तिमी त अनि
के भन त, के कुरा, कसले कुरा लगायो फेरि, के भइरहेको छ?
के त भइरहेछ?
तर तिमी त भमरा जस्तै यताउता कता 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 घुमिरहन्छ अनि।
ल भन त, म तिमीलाई सबै कुराको जेन्युन जेन्युन एन्सर दिन्छु। ल भन, कता गयो? ल म भन जेन्युन, म त्यो मान्छेसँग म किन गएको थिएँ, म सबै जेन्युन एन्सर दिन्छु, भन ल। के देखिरहेछ?
ह्यान्डसम देखिरहेछ।
बिस्तारै बिस्तारै।
मार्यो नि मायाले, मार्यो नि मायाले। अब हाम्रो कुलभाइ सरलाई देखेपछि सबै केटीहरू यस्तै बोल्छन्, किन हो यार? ह्यान्डसम देखिनु भएको छ कुलभाइ सर।
थाहा छ, मैले हिजो राति तिमीलाई सम्झिरहेको थियो।
कति बेला
तिमीलाई हिचकी आउँदैन? हिचकी आउँदैन?
हिचकी त आउँछ कि राति तिमीले सम्झिने बेलासम्म त म निदाइसकेको हुन्छु।
अनि मेरो राति त तिम्रो दिउँसो हुन्छ नि त।
ए मेरो दिउँसो हुन्छ? ए सरी, ए दिउँसो आज आएको थियो हिचकी चाहिँ होइन, हल्का डकार चाहिँ आएको थियो।
Oh my God.
त्यो आउटपुट भयो कि त्यो आउटपुट भयो, इनपुट हुनु पर्यो क्या।
गऱ्यो। ए सरी सरी, हिचकी चाहिँ आएको थिएन। ल भोलि एकचोटि फेरि सम्झन के त, आउन तिमी यता
त्यो एक वर्षपछि त चुप्पा पाउँछु नि म, मेरो मिसन कम्प्लिटेड हुन्छ। त्यसपछि टिकटक पनि बनाएर हाल्छु अनि मिसन कम्प्लिटेड भनेर।
दसैँमा। तिमी एक वर्षपछि
लाइट गयो।
तिमीले अब धोबी धुलाई खान नखाइकन तिमी सिधा हुँदैनौ, बुझ्यौ नि?
के भएर त्यस्तो
यस्तो सोझो नपल्टाइ अहिले फेरि मुखसुक मुखसुक्कले।
के भएर के म
तिमीले अहिले भर्खर के गरेर आएको भन त? सबले मलाई यहाँ भन्छ क्या।
के गरेर मैले त्यस्तो कुराहरू, म त त्यस्तो केही पनि थाहा छैन, म सिङ्गल लाइफ बसिरहेको थिएँ एकछिन, तिमी एक्लै थिएँ त म।
सिङ्गल बसिरहेको थियौ तिमी? तिमी त पुरै सिकेस् त बिरामी छ एउटै भन्ने सुनेको थिएँ त यहाँनिर।
भर्खर अघि सन्चो निको भयो मलाई। के
यस्तो काम नगर भनेको मैले सुन्दैन भनेको, कति सम्झाउनु क्या तिमीलाई? तिमी त सम्झिँदै सम्झिँदैन, तिमीलाई जति सम्झाए पनि लाग्दैन। तिमी पढ्दौ।
गरेँ जस्तो लाग्छ तिमीलाई? म के गर्न सक्छु होला मलाई त? एउटा यति न्याउरो मान्छे, म त यहाँ जिम सिम कसरी गर्ने भनेर सिकाइरहेको थिएँ मान्छेहरूलाई।
ए जिम सिकाइरहेको थियौ तिमी? के सिकाइरहेको थियौ जिममा?
मैले कसैसँग त्यस्तो कुराहरू गरेँ त के गर्नु यार भन त? म त्यस्तो
म दिगदार भइसक्यो, म हैरान भइसक्यो, म सक्दिनँ तिमीसँग, भयो छोडिदेऊ।
म सक्दै सक्दैन। अब एउटा केटीले मन पराए पो हुन्छ त, धेरैले मन पराए त अब सक्ने कुरै हुँदैन।
गर्नु त के गर्नु भन्नु, मैले के गरेँ,
मलाई छोड, तिमी सुध्रिँदैनौ कहिले नि।
मैले के गरेँ त्यस्तो भाइ?
हजुर।
तँलाई आँखाभरि आँसु झार्लाई बुझिन, मेरो पनि के भएको छ अब तँलाई कुरै छोडिदिउँ न। अहिले बुढ भन्दाखेरि पनि आँसु आइरहेको छ, हेर आँखामा देखि आँसु हेर।
अँ, हजुर हजुर हजुर।
त्यति माया गर्थेँ म, बुझिन, त्यति माया गर्थेँ म त्यसलाई,
उम्,
तर भागी कोसँग?
मेरो पनि त्यस्तै। उम्, त्यस्तै भएर अब सम्बन्ध खतम भएको दाइ। अब अबदेखि अब गर्दैन भन्थ्यो उसले, अब मैले पनि अब गर्दैन भन्थेँ, अब ब्रेकअप भएको अब।
एक सुन, एक बात सुन, तैँले हजारजना केटी अनेक सबै केटीको नाम लिन थाल्यो त्यो बहिनीले,
उम्,
अनि त्यो केटी त्यो बहिनीलाई पनि कस्तो इन्सिक्योर फिल हुन्छ होला, ओहो मेरो बोयफ्रेन्ड त कतिजनासँग बोल्छ ला, यसलाई पनि कसरी बोयफ्रेन्ड बनाउला भन्ने कसरी सोध्छन् होला, हो कि नै भन? सेम तेरो हालत र मेरो हालत सेम हो कि भाइ, बुझ्यो कि नै?
हजुर हजुर। अब कोही कोहीसँग बोल्दै पनि गऱ्यो, अब गर्लफ्रेन्ड भइसक्यो भन्थ्यो, अब फेरि कोहीसँग बोले पनि।
त्यही भन्यो, त्यस्तै छ क्या हालत, हालत त्यस्तै हुन्छ। कोही केटीसँग बोल्यो कि ओहो तिमी त कस्तो रहेछ भाइ, हल्का छाडा गर्छन्। अब के गर्नु भयो भाइ? मिल्यो त दाजुभाइको पीडा छु म,
हजुर
टेन्सन नगर केही कुराको पनि। के के लेख्न लाग्थ्यो रुन लाग्यो भनेर भोलिका दिन यदि मेरो फिडमा त रोएको भिडियो आयो भने दाजुभाइको रिस्ता कटियो है, दाजुभाइको रिस्ता कटियो।
हजुर। नै आन्न आन्न दाइ, आन्न।
म दाङ पनि आउँदैन, कहिले पनि आउँदैन दाङ, मलाई बोलाउँछ कि तपाईँ
त्यस्तो हाल्दैन, अलिकति अर्कै लाग्यो होइन।
पनि त रोएको भिडियो हाल्यो भने नि भाइ म रुन्छु अरे भाइ।
होइन दाइ, त्यस्तो होइन, त्यस्तो नरहनु दाइ, त्यस्तो होइन अब।
एक्टिङ चाहिँ खतरा छ क्या।
होइन दाइ, होइन त्यस्तो होइन, अर्कै लाग्यो दाइ, अब के गर्नु होइन। भयो दाइ, अब नरुनु अब दाइ, होइन के गर्नु त अब दाइ।
ठिक छ भाइ, भाइको लागि ज्यान हाजिर छ क्या, बुझिन?
अब हजुर।
भाइको लागि ज्यान हाजिर छ, ज्यान हाजिर छ।
अँ।
चल अब स्याड हुने होइन, बवाल गीत बजा, एक डान्स देखा भाइलाई, बवाल गीत बजा,
उम्, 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 अँ,
एक डान्स हान्नु, चल
अँ।
बजाउन एक
गाना छैन, बजाइदिनु पऱ्यो गाना, उ छैन।
भाइको लागि ज्यान हाजिर छ, ज्यान हाजिर छ।
अँ,
चल अब स्याड हुने होइन, बवाल गीत बजा, एक डान्स देखा भाइलाई, बवाल गीत बजा,
उम्, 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 अँ,
एक डान्स हान्नु, चल।
अँ।
चलो गाइज, आजको यो भिडियो यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। फेरि पनि रिक्वेस्ट गरे मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।